स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी सबैलाई लोकतन्त्रको पाठ सिकाउने नेपाली कांग्रेसभित्र आन्तरिक लोकतन्त्र किन छैन, सधैँभरि आन्तरिक लोकतन्त्रको प्रश्न किन उठिरहेको छ र नेपाली कांग्रेसभित्र गुटबन्दीले यति धेरै जरा किन गाडिराखेको छ, यसले केन्द्रमा त सबैले देखिने गरी प्रभाव पारिराखेको छ, त्यसको प्रभाव जिल्ला जिल्लामा कस्तो परिराखेको छ, यही सन्दर्भमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि स्टुडियो संवादमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका सिन्धुपाल्चोक सभापति विकास लामा र नेपाली कांग्रेस सोलुका नेता पूर्व सभापति आङ्गेलु शेर्पा। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब कहाँबाट सुरु गर्ने भन्दाखेरि तपाईँ बहालवाला सभापति सिन्धुपाल्चोक, केन्द्रको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ, जिल्लाबाट कस्तो देखिन्छ केन्द्रको राजनीति?
हामीले यो 13औं महाधिवेशन पछाडि हामीले के सोचेका थियौँ भने हामीले एकताको महाधिवेशन पछाडि जुन किसिमको आशा र अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुरूप केन्द्र चाहिँ नभएकै सबैलाई थाहा छ। तर के छ भन्दाखेरि हामी यो गुटबन्दीको राजनीतिमा तपाईँले जुन क्वेसन उठाउनुभयो, हामी गुटबन्दी हुनु हुँदैन। गुटबन्दीले पार्टीलाई चाहिँ असर गर्छ र भोलि हुने इलेक्सनमा चाहिँ नेपाली कांग्रेसलाई क्षति पुर्याउँछ भन्ने हामीलाई थाहा थियो। तैपनि लोकल इलेक्सनदेखि यो अर्को इलेक्सनसम्म आइपुग्दाखेरि केन्द्रको ठाडो हस्तक्षेपका कारण, केन्द्रले गुटबन्दी चलाएको कारण, केन्द्रले गुटबन्दीको आधारमा टिकट वितरण गरेकै कारण पार्टी आज त्यो चाहिँ त्यत्रो ठुलो पार्टी, यत्रो गौरवशाली पार्टी जसले यो मुलुकमा संविधान दियो, जसले लोकल इलेक्सनलाई अब चाहिँ सफलतापूर्वक चाहिँ गराउन सक्यो, त्यत्रो ठुलो पार्टी आज टिकटकै कारणले, केन्द्रकै कारणले आज हामी दोस्रो स्थानमा पनि दयनीय अवस्थामा रहेको सबैले थाहा छ। त्यसैले गर्दाखेरि यसलाई कसरी मूल्याङ्कन गर्ने भन्दाखेरि राम्रो मान्छेभन्दा हाम्रो मान्छेलाई टिकट दिएको कारणले कांग्रेस यो अवस्थामा आयो भन्ने हाम्रो भनाइ।
आङ्गेलुजी, अब जिल्लामै बसेर राजनीति गरिराख्नु भएको छ, सिन्धुपाल्चोकबाट हेर्दा केन्द्र जस्तो देखियो, सोलुखुम्बुबाट हेर्दा त्यस्तै देखिँदो रहेछ।
हजुर हजुर हजुर। होइन, अब त्यसमा नेपाली कांग्रेसको
सोलुखुम्बुमा सगरमाथा भएकोले अलिक उचाइमा भएकोले फरक एङ्गल त देखिन्छ होला।
अलिक फराकिलो देखिन्छ। फराकिलो भन्दाखेरि के छ भने नेपाली कांग्रेसको अहिलेको जुन किसिमको सिस्टम चलिरहेको छ, मलाई लाग्छ यो नेपाली कांग्रेसको अहिले आकस्मात 13औं महाधिवेशन पछाडि आएको कुराहरू मात्र होइन। नेपाली कांग्रेसले चाहिँ धेरै यो देशका लागि ठुल्ठुला योगदान गर्दै गर्दाखेरि तपाईँको चाहिँ लोकतन्त्र स्थापना गर्यो, त्यसपछि संविधान निर्माण गर्यो, संविधानको घोषणा नेपाली कांग्रेसले गर्यो र त्यो संविधानलाई तिनै तहको चुनाव मार्फत कार्यान्वयन गर्ने काम एउटा ठुलो जिम्मेवारी नेपाली कांग्रेसले पुरा गरेको छ। र एउटा राष्ट्रिय दायित्व र राष्ट्रिय जिम्मेवारी पुरा गर्दा गर्दा पनि नेपाली कांग्रेसले आन्तरिक व्यवस्थापन जुन ढङ्गले चाहिँ व्यवस्थापनको चाहिँ गर्नु पर्थ्यो त्यो व्यवस्थापनलाई सशक्त ढङ्गले गर्न नसक्दाखेरि मलाई लाग्छ अब यो एउटा दुईवटा कांग्रेसको कुनै नेता विशेषलाई चाहिँ आरोपित गर्नुभन्दा पनि यो समग्र नेतृत्व पङ्क्ति जो नीति निर्माण तहमा थिए, पार्टीको स्टियरिङ लेभल चाहिँ हाँक्न चाहिँ चलाउने लेभलमा थिए, उहाँहरूले जुन जिम्मेवारीका साथ जुन गहनताका साथ त्यसलाई चाहिँ हाँक्नु पर्थ्यो त्यो नसकेको कारणले गर्दाखेरि र त्यहाँ कमी कमजोरी त्रुटि रहेको कारणले गर्दाखेरि अलिकति नेपाली कांग्रेस खस्किएको हो।
भनेको ड्राइभर सिटमा बसेको मूल नेतृत्वमा केही कमी कमजोरीहरू चाहिँ देखिएकै हुन्।
होइन, मूल नेतृत्व भन्नाले तपाईँ के छ भने एउटा दुईवटा कुरा हो। तर पार्टी चलाएको चाहिँ नेपाली कांग्रेसको एउटा परम्परा के छ भने नेपाली कांग्रेस विधानभन्दा नेतृत्वले चलाए पहिला। एक कुनै समय नेपाली कांग्रेसभित्र तपाईँको चाहिँ
67 साल अगाडिसम्म भनौँ होइन,
गणेशमानजी चाहिँ किशुनजी गिरिजाबाबु भइसकेपछि त्रिमूर्तिको रूपमा चाहिँ उहाँहरूले चाहिँ पार्टी चलाउनु भयो। त्यसपछि तपाईँको चाहिँ पछाडि पनि राजनीति नेपाली कांग्रेसले चाहिँ पार्टीको विधानलाई भन्दा राजनीतिक सहमतिलाई पहिलो प्रायोरिटी राखेर पार्टी सञ्चालन गर्ने प्रयास गर्नुभयो र अहिले पनि तपाईँको चाहिँ त्यो पार्टीलाई सहमति ढङ्गले चलाउने प्रयास गर्यो र त्यसमा कुनै नयाँ किसिमको भिजन, नयाँ किसिमको कार्यक्रम र समाज सापेक्ष पार्टीले जुन स्तरको चाहिँ अपडेट गर्नु पर्थ्यो त्यो स्तरको चाहिँ अपडेट गर्न नसक्दाखेरिको परिणाम चाहिँ अहिले हामी भोगिरहेछौँ।
नेपाली कांग्रेसले महासमिति बैठकमा गएर सामूहिक नेतृत्व प्रणाली जुन स्वीकार गर्यो नि, त्यसपछि नेतृत्व चयन भएको भनेको 67 सालमा हो,
हजुर, 68 सालमा, 67
68 सालमा, 67 सुशील कोइराला निर्वाचित हुँदाखेरि त्यसपछि बल्ल सामूहिक नेतृत्व भन्ने विधानमा स्वीकार गरेर महाधिवेशन भएको त्यही पहिलो महाधिवेशन हो होइन। त्यस यता प्रश्नहरू झन् गम्भीर हुँदै गइरहेका छन्। तपाईँ त त्यस बिचमा सोलुखुम्बुको सभापति भएर पनि चलाउनु भयो, तपाईँमाथि पनि प्रश्न तेर्सियो, यता केन्द्रतिर उता जिल्लातिर, भनेको केन्द्रको रोग जिल्लामा सरिहाल्दो रहेछ अथवा केन्द्रमा देखिएका समस्याहरू जिल्लामा पुगिहाल्दा रहेछन्। तपाईँको अनुभवले चाहिँ के भन्छ, यो सामूहिक नेतृत्व नै बेठिक भएको हो?
सामूहिक नेतृत्व बेठिक भएको होइन र त त्यो सामूहिक नेतृत्वको जुन संस्कार र संस्कृति हामीमा हुनुपर्थ्यो त्यो संस्कार र संस्कृतिको विकास गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो अहिलेको समस्याको जडको एउटा कारण त्यो हो। त्यसपछि अलिकति अघि विकासजीले भन्नुभएको गुटबन्दीको जहाँसम्म कुरा उहाँले राख्नुभयो, अब त्यो गुटबन्दी हरेक राजनीतिक पार्टीमा हुन्छ, गुटबन्दीमा पनि समूह विचार समूहहरू हुन्छ। तर अब एउटा अन्तर के आयो भने त्यो विचार समूहहरू कुनै एउटा सकारात्मक सोच र सकारात्मक कार्यक्रम नीति कार्यक्रम दृष्टिकोणमा आफूसँग सहमत भएका मान्छेहरूले आफ्नो विचारलाई पार्टीभित्र लागू गर्नका लागि समूह बनाएर आफूलाई चाहिँ सशक्त रूपमा पेस गर्ने हुन्थ्यो। अब यहाँ चाहिँ के भइदियो तपाईँको भने विचार समूह र नीति कार्यक्रम दृष्टिकोण भन्दा पनि आफ्ना मान्छेलाई अवसर दिने, आफ्ना मान्छेलाई बढी टिकट लिने
होइन, काङ्ग्रेसमा चाहिँ विचार समूह रहेन, गुट मात्रै बाँकी रह्यो। किनभने एउटा गुटबाट सदस्यता त्याग्नु चाहिँ काङ्ग्रेसकै सदस्यता त्याग्नु जस्तो भइसक्यो त्यो गुटमा आबद्धहरूका लागि। अनि अर्को गुटले जति विचार समूह भनेको त एजेन्डाको आधारमा हुन्छ नि होइन, त्यो एजेन्डामा कहाँनिर उभिने र कतापट्टि त्यो एजेन्डालाई बहुमतमा कसरी पार्ने, त्यसका लागि समूहहरू निर्माण हुन्छन् र समूह निर्माण हुँदै जाँदाखेरि ठुलो समूहले आफ्नो विचार स्थापित गर्छ।
एजेन्डाहरू हुन्छ।
त्यही हो नि होइन विचार समूहको सिद्धान्त त
होइन, अब विचार समूहले आफ्नो विचारलाई कन्भिन्स सबलाई गर्न सक्यो र त्यसमा सबैबाट सहमति लान सक्यो भने पार्टीको मूलधारको विचारलाई त्यो विचारको रूपमा त्यसलाई स्थापित गर्न सक्छ,
स्थापित गर्न सक्छ, अथवा सकेन भने पनि त्यसलाई त्यो विचारलाई स्थापित गर्नका लागि उसले बहस जारी राख्छ होइन, त्यति हो नि विचार समूहको लक्ष्य त।
बहस जारी राख्छ र त्यो उसले त्यही त्यही।
तर यहाँ त मूल नेतृत्वको एउटा समूह जो विचारको कुरै छोडिदिउँ, उसले आफूले थालेका कामहरू आफूले आफ्नो शैलीलाई बचाउनका लागि गुट राख्ने, अनि अर्को समूहले त्यसलाई कमजोर बनाउनका लागि समूह अघि बढाउने प्रकारको विकृति देखियो होइन।
तर यो चाहिँ विकृति हो, तर यो 13 महाधिवेशन पछाडि मात्र आएको होइन, यो दुई तिनवटा महाधिवेशन चाहिँ नेपाली काङ्ग्रेसमा आएको चाहिँ परम्परा। जस्तो आज तपाईँको चाहिँ समय पदाधिकारी नियुक्ति गरेर भन्ने आवाज उठाएको छ, त्यो हिजो सुशील दाको पालामा त्यही समस्या आएको थियो।
होइन होइन, यहाँ प्रश्न
आज त हिजो गुटबन्दी, आज गुटबन्दी कुरा आएको छ, त्यो गुटबन्दी हिजो पनि थियो।
होइन,
त्यसकारण त्यसको निरन्तरता
यस्तो हो नि त। हिजो गुटबन्दी पनि थियो, हिजो विधानको कार्यान्वयन पनि भएन, हिजो नेतृत्व चयन गर्दाखेरि अथवा मनोनयन गर्दाखेरि ब्यालेन्स भएन भनेर सबैलाई ब्यालेन्स गर्छु, म छुट्टै ढङ्गले चल्छु, काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र कमजोर भयो, म बलियो बनाउँछु भनेर जितेको मान्छेबाट त अपेक्षा राख्नु त गलत होइन नि।
त्यो सही हो, स्वाभाविक हो।
शेरबहादुर देउवाले त त्यही भनेर जित्नु भएको हो। तपाईँले यो 13औं महाधिवेशन पछाडि मात्रै आएको होइन भन्दाखेरि चाहिँ कता कता शेरबहादुर देउवाको बचाउ गर्न मात्रै खोज्नु भएको कि जस्तो देखियो नि।
अनि बचाउ होइन, तपाईँको चाहिँ बचाउ होइन कि म कहाँनिर चाहिँ सहमत छु तपाईँको भने यो प्रवृत्ति नेपाली काङ्ग्रेसको धेरै नेताहरूले जो तपाईँको चाहिँ आजसम्म पार्टीको नेतृत्व बस्नु भएको छ उहाँहरूले त्यसको चाहिँ स्वामित्व ग्रहण गरेर त्यसलाई चाहिँ अँगालेर ल्याइआउनु भएको हो। त्यस्तै त्यति ठुलो चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ ठुलो आमूल परिवर्तनको अपेक्षा छ, त्यो अपेक्षा गर्नु जसले गरे ती गलत हुन्, किनभने त्यसैको निरन्तरता हो। किनभने आज चाहिँ नेपाली काङ्ग्रेसको जुन नेताहरू छन् त्यो नेता हिजो एउटै स्कुलबाट आएको चाहिँ
होइन, यो अपेक्षा गलत कि हिजो म यस्तो यस्तो गर्छु भनेर नगर्ने व्यक्ति गलत त?
मैले अपेक्षा पनि गलत हो। अपेक्षा किन गलत हो तपाईँको भने के छ भने अब त कुनै पनि व्यक्तिले चाहिँ ओभरनाइट कुनै पनि घटनाक्रम पछाडि त्यो चाहिँ आकस्मिक परिवर्तन हुने त होइन नि त।
विकासजी,
हिजोको उसको ट्र्याक रेकर्ड पनि हुन्छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि मूल नेतृत्वले राम्रो होइन हाम्रो मान्छे छान्यो भनेर, तपाईँले राम्रो मान्छे नै छान्नुपर्छ भन्ने अपेक्षा त गलत रहेछ नि त।
आङ्गेलोजीले केही कुराहरू गर्नुभएको छ, त्यो केही कुरामा म पनि सहमत छु। कुरा के हो त भन्दाखेरि विधानसम्मत पार्टी चल्नुपर्छ, हिजो पनि गुटबन्दी थियो, हिजो पनि यसरी नै चलेको थियो भन्ने कुरा उहाँले राख्नुभयो, त्यो कुरामा म सहमत छु। हिजो सुशील दाइले कुरा के अरे इलेक्सन संयुक्त भनौँ न अथवा चाहिँ हामी पार्टी एकता भएपछि एकताको महाधिवेशन पछाडि पार्टी चाहिँ भागबण्डमा 60-40 को भागबण्डमा चलेकै अवस्था हो। त्यसपछि भागबण्डको कुरा होइन, त्यसपछि चाहिँ अब चाहिँ हामी एक भएको एउटा सन्देश जाओस् र एकताको सन्देशसँगै त्यसरी नै अब पार्टी चलाउनुपर्छ भन्ने कुरा थियो। त्यस पछाडिको कुरा के भयो भने हामीले पनि के आशा राखेका थियौँ भने शेरबहादुर देउवाजी अब एकचोटि पार्टी फोरेर हामी एक हुन्छौँ र त्यसपछि आएर पार्टीलाई एकताबद्ध बनाएर लैजान्छौँ भन्ने उहाँको नारासहित उहाँले चाहिँ महाधिवेशनमा सबैले विश्वास गर्नुभयो, उहाँले मत दिए र उहाँ चुनाव जितेर जानुभयो। चुनाव जितेर जानु, अधिवेशनमा उहाँ जितेर जानु भए पश्चात उहाँको रवैया कस्तो देखियो भन्दाखेरि उहाँले गुट मात्रै सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने होइन। तब विधान धेरै ठाउँमा उल्लङ्घन भएको छ। 60-40को कुरा गऱ्यो भने हिजो तपाईँको त्यसरी नै चलाएको थियो भने हिजो पूर्णबहादुर खड्कालाई सहमहामन्त्री बनाएको अवस्था थियो सुशील कोइरालाले उहाँको गुटबाट। आज एकलौटी ढङ्गले उहाँले चाहिँ के अरे पदाधिकारी नियुक्ति गरेको अवस्था छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो पनि ठिक छ, त्यो कुरामा चाहिँ हामी चाहिँ सहमति नै मान्छु। विधानसम्मत कुरा गर्दाखेरि 60 दिनभित्र विधानले के भन्छ भने 60 दिनभित्र पदाधिकारीको नियुक्ति गर्नुपर्ने होइन?
पदाधिकारी मात्रै होइन, विभाग बनाउने, समिति बनाउने सबै होइन?
हो, सम्पूर्ण चाहिँ उहाँले 60 दिनभित्र गरिसक्नु पर्थ्यो, उहाँले त्यो गर्न सक्नु भएन। 2.5 वर्षसम्म चुपचाप बस्नुभयो। अहिले चाहिँ उहाँले चाहिँ जुन किसिमले पदाधिकारी नियुक्ति गर्नुभयो र यो कुरा उहाँले भन्नुभएको छ, पहिले पनि त्यसरी गर्थ्यो, त पहिला त्यस्तो थिएन। पहिला प्रस्ताव भइसकेको अवस्था थियो र प्रस्ताव चाहिँ पास नभएको अवस्थामा चाहिँ समेटेर लाने अवस्थामा मात्रै त्यो चाहिँ अवस्था सिर्जना भएको थियो।
होइन, पदाधिकारी प्रस्तावहरू पनि
अब विधानको कुरा म अलिकति राख्न चाहन्छु। विधानको कुरा गर्दाखेरि विधान कहाँदेखि नै चाहिँ उहाँले के अरे मिट्नुभयो भने अघि भने जस्तो त्यो सुरुवाती चाहिँ पदाधिकारी नियुक्ति, त्यसपछि आएर चाहिँ स्थानीय निर्वाचनको कुरा म अलिकति राख्न चाहन्छु। स्थानीय निर्वाचनमा हामी जिल्ला सभापतिहरू विधानले जुन स्पष्ट व्यवस्था गरेको छ, स्थानीय निर्वाचनमा स्थानीय चाहिँ सरकारलाई टिकट दिने जिम्मेवारी, टिकटमा साइन गर्ने जिम्मेवारी विधानले स्पष्ट रूपमा जिल्ला सभापतिहरूलाई दिएको अवस्था हो। त्यो चाहिँ तुरन्तैबाट चाहिँ केन्द्रको सचिव मार्फत एउटा सर्कुलर आयो, जिल्ला सभापतिहरूले वितरण गर्ने। त्यसको 3 दिन पछाडि अर्को सर्कुलर आयो, अनि त्यसपछि आएर केन्द्रले गर्ने, केन्द्रीय सभापतिले गर्ने अथवा केन्द्रीय चाहिँ पदाधिकारीले गर्ने। त्यसपछि अर्को सर्कुलर आयो फेरि तुरुन्तै कि केन्द्रीय सदस्यहरू पनि केन्द्रीय चयनमा चाहिँ पदाधिकारी सोसरा मानेर केन्द्रीय सदस्य जो जो खटिया छ तिनीहरूले गर्ने। अब टिकट सिधै केन्द्रले चाहिँ एउटा गाउँपालिका वडापालिकाहरूमा दिन थालेपछि उहाँले के मूल्याङ्कन गर्ने? शेरबहादुर देउपालाई हाम्रो हेलेम्बुको कुरा चाहिँ थाहा हुँदैन, त्यहाँ कसले चुनाव जित्छ, त्यो को पपुलर छ, उहाँहरूले सिधै ठाडो चाहिँ त्यसरी चाहिँ गाउँ र वडासम्म चाहिँ यसरी हस्तक्षेप गरेर चुनाव गर्न, चुनावमा टिकट दिन थालेपछि कांग्रेस स्थानीय निर्वाचन हुने दोस्रो हुन गयो।
कांग्रेस यस्तो गरी हार्नुको कारण त यो पो रहेछ होइन अङ्गुलीजी?
त्यसमा यस्तो हो, त्यसमा चाहिँ अलिकति विकासजीले भन्नुभएको एउटा व्यापारिक पाटो त ठिकै हो होइन, तर त्यसको एउटा चाहिँ त्यतिखेर प्राविधिक कुरा चाहिँ म पनि अलिकति छलफलमा भाग लिएँ पार्टीभित्र, मैले पनि त्यो कुरा उठाएको हो। तर समस्या के थियो भने नेपालको संविधान 2073 जारी गरिसकेको थियो र संविधान जारी गरेको स्थितिमा त्यो संविधानले जम्मा तिनवटा तहको परिकल्पना गरेको थियो। एउटा चाहिँ केन्द्रीय सरकार, प्रादेशिक सरकार, त्यसपछि गाउँ र नगर सरकार अथवा स्थानीय तहको चाहिँ सरकार गरेर तिनवटा सरकारको परिकल्पना गरिसकेको थियो। र अब त्यो संविधानले तपाईँ के छ भने बिस्तारै तपाईँ के छ भने जिल्लाको उपस्थितिलाई चाहिँ डिसमेन्टल गर्दै लगेको थियो।
संविधान 72मै जारी भएको
र नेपाली कांग्रेस पनि एउटा चाहिँ तपाईँको आफ्नो विधानलाई संविधानको संरचना र संविधानको प्रावधान अनुसार यो नेपाली कांग्रेसले प्रदेश तहको चाहिँ तपाईँ के छ भने नेपाली कांग्रेसले प्रदेश तहको चाहिँ समितिहरू गठन गर्ने भनेको थियो र त्यस स्थानीय तहलाई राज्यको चाहिँ भन्दा समायोजन गर्ने खालको दृष्टिकोण नेपाली कांग्रेसले अप्नाएको थियो। अब पछि तपाईँको चाहिँ पार्टी सभापतिहरूले चाहिँ पार्टी सभापतिहरूको सिफारिस अनुसार चाहिँ टिकट दिने कुरालाई निर्वाचन आयोगले एउटा चाहिँ संवैधानिक प्रावधान अनुसार अलिकति स्वीकार गरेन। नगर्दाखेरि नेपाली कांग्रेस सिग्नेचर प्रमाणित गर्दा नेपाली कांग्रेसले के
होइन, त्यसका लागि त जिल्लाले चाहिँ उम्मेदवार छान्ने, केन्द्रले गएर हस्ताक्षर गर्ने त सकिजान्थ्यो नि, तर छान्ने कुरा नै केन्द्रमा तानियो नि, त्यसमा त विकासजीले भनेको कुरा सही हो नि होइन?
होइन यही हो। अब यही यहाँ सुन्नुहोस् है, अनि भएको होइन भएको अन्डरस्ट्यान्डिङ होइन अब भएको अन्डरस्ट्यान्डिङ के हो तपाईँको भने जिल्ला कार्य समितिले सम्पूर्ण उम्मेदवारहरू तयार गर्ने, अनि त्यसलाई चाहिँ तयार जिल्ला कार्य समिति सिफारिस तयार गरेको उम्मेदवारलाई केन्द्रको सिग्नेचर गर्नेले सिग्नेचर गरेर पार्टीको टिकट पठाएर त्यो अनुसार उम्मेदवार दिने भन्ने चाहिँ भयो भन्ने प्राप्त त्यो एउटा सहमति र एउटा चाहिँ तत्कालीन राजनीतिक निर्णय त्यो हो।
भयो त्यस्तो।
र अब त्यसलाई कार्यान्वयन तहमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि कुन कुन जिल्लामा कसरी गरे ती कुराहरू थाहा भएर सबैको जानकारी मसँग छैन।
अब चाहिँ तपाईँहरूसँग यो केन्द्रका बहसहरू यस्ता पर्याप्त बहसहरू भएका छन् जहाँ पक्ष विपक्षको कुरा जहिले पनि स्पष्ट रूपमा आउँछ, त्यो कुरा तपाईँहरूमा पनि छुटेको जस्तो देखिएन, होइन? तर केन्द्रमा भएको यो जुन शैली छ, जुन गुटबन्दी छ, जुन संस्थापन र प्रतिपक्ष जोसुकै होस्, दुवैतिर प्रश्न उठाउने ठाउँहरू पर्याप्त छन्। यी प्रश्न उठाउने ठाउँले जिल्लालाई कतिको असर गरेको छ?
जिल्लालाई असर गरेको छ। जस्तो अहिले नेपाली काङ्ग्रेसको चाहिँ झन्डै एक महिना जति लामो चाहिँ केन्द्रीय कार्य समितिको मिटिङ बस्यो र एक महिना काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ बस्दाखेरि नेपाली काङ्ग्रेसमा त्यो आग्रह र पूर्वाग्रह र आरोप र लान्छना गर्ने कुराहरू मात्र बढी आए। कसले कसको कमजोरी देखाउने र त्यो स्थानीय चुनावदेखि लिएर केन्द्रीय चाहिँ चुनाव सङ्घीय चुनावसम्मको हारको दायित्व र त्यसको जवाफदेही त कसले लिने र त्यसको चाहिँ जवाफदेही कसले बेहोर्ने भन्ने मूल कुराहरू आयो। तर मलाई लाग्छ नेपाली काङ्ग्रेसको हारको मूल कारण त्यो मात्र थिएन। किन नेपाली काङ्ग्रेसको हारको मूल कारण त्यो मात्र थिएन भने नेपाली काङ्ग्रेसले आफ्नो पार्टी जीवनमा नेपाली समाजभित्र भएका जस्तै धेरै विकृति विसङ्गति कुराहरू छन्। आज पनि नेपाली समाजभित्र धेरै समस्याहरू छ। जस्तो 60-70 लाख युवाहरू चाहिँ वैदेशिक रोजगारीमा गएको छ, देशको आर्थिक स्थिति खस्काउँदछ। आज हामी कृषि प्रधान देश भन्ने कुरामा कृषि आयात बढेर चाहिँ अब हाम्रो कृषि करिब करिब तहस नहस हुने स्थिति छ। अनि हिजो चाहिँ तपाईँको चाहिँ कुल ग्राहस्थ आम्दानीमा तपाईँ 28-29% रेमिटेन्स आउने कुरामा त्यो घट्दै गएको छ।
होइन, तपाईँले भनेका कुरामा पर्याप्त बहस हुनु पर्थ्यो, होइन?
धेरै समस्या
हुन सकेन। तर चुनाव हारको जिम्मेवारी कसले लिने भन्दाखेरि नेतृत्वको हिसाबले जिम्मेवारी म लिन्छु, अब कसरी अगाडि जाने विषयमा चाहिँ धारणा राख्नुहोस् भनेर यदि सभापतिले भनेको भए डाइभर्ट हुँदैन थियो होला, त्यस्तो लाग्दैन तपाईँलाई?
होइन। अब यस्तो हो, तपाईँको चाहिँ सभापति एक्लैले जिम्मा लिने भन्ने कुरामा उहाँ किन हस्किनु भयो जस्तो लाग्छ भने उहाँले एक्लै चाहिँ टिकट बाँडेको होइन। उहाँ टिकट बाँड्दाखेरि त तपाईँले विधान मिचेर अघि चाहिँ विकासजीले भन्नुभयो जस्तै विधानको प्रावधानभन्दा बाहिर गएर चाहिँ संसदीय समिति बनाएको छ, विधानको प्रावधानभन्दा बाहिर गएर कार्य सम्पादन समिति बनाएको छ।
कार्य सम्पादन समिति
अनि त्यो चाहिँ विधानको प्रावधान बाहिर चाहिँ गएर आफूलाई कुर्सी दिउन्जेलसम्म चाहिँ अत्यन्त हाई सभापतिले चाहिँ विधान मिचेको पनि नदेख्ने, विधान कुल्चेको पनि नदेख्ने, विधान बाहिर गएको पनि नदेख्ने।
त्यो त अरूलाई प्रश्न गर्ने आधार पो भयो त।
अनि जुन जहाँनिर अनि यहाँ सुन्नुहोस्, जहाँनिर आफ्नो स्वार्थ चाहिँ बाजियो त्यहाँनिर चाहिँ गएर विधान मिच्यो भने चिच्याउने, यो अलिकति तपाईँको चाहिँ डबल स्ट्यान्डर्ड हो।
त्यो डबल स्ट्यान्डर्डवालालाई चाहिँ विकासजीले समर्थन गर्नु भएको जस्तो देखियो, होइन?
यो डबल स्ट्यान्डर्ड अहिले हो, म सक्छु जस्तो यो डबल स्ट्यान्डर्ड हो।
मेरो यसमा सहमति छ उहाँको कुरा।
यो डबल स्ट्यान्डर्डको जुन चिन्तन छ त्यो डबल स्ट्यान्डर्ड चिन्तनले आज अहिले त तपाईँको चाहिँ रामचन्द्र दाईसँग सम्बन्धित साथीहरू सबैले गलतै मात्रै कुरा उठायो भन्ने पक्ष म छुइनँ। कतिपय कुराहरू जेन्युन कुराहरू उठाउनु भएको छ, कतिपय कुराहरू पार्टीलाई दीर्घकालीन लाभ हुने, पार्टीलाई दीर्घकालीन ढङ्गले चाहिँ पार्टीलाई चाहिँ उन्नति गर्न सक्ने, पार्टीलाई अग्रगतिमा लान सक्ने खालको कुराहरू उठाउनु भएको छ। तर के छ भने हिजोको त्यो चरित्रले गर्दाखेरि जो डबल स्ट्यान्डर्डको चाहिँ प्रवृत्तिले गर्दाखेरि उहाँहरू गहकिलो कुरा भन्दै गर्दा पनि कुरा हल्का हुँदै गएको छ कि त्यो बहसले जुन किसिमको ग्राभिटी पाउनु पर्थ्यो, जुन किसिमको घनत्व पाउनु पर्थ्यो, त्यो घनत्व नपाएको स्थिति चाहिँ हो।
हो,
उहाँले भन्नुभएको केही कुरामा चाहिँ मेरो समर्थन छ। अघि नै भने जस्तो उहाँले कुरा राख्नुभयो, जुन कुरा सबैले जिम्मेवारी लिनु पर्थ्यो, यो चाहिँ अब हिजो विधान मिच्दै जाँदा जसले चाहिँ अब 12 जना नियुक्ति गर्नुपर्ने ठाउँमा चाहिँ अब 25-25 छ भने 26 जना दिनका दिन चाहिँ संसदीय बोर्डमा चाहिँ मान्छे नियुक्ति गर्दै जाँदाखेरि स्वीकारेको अवस्था हो।
मान्छे बढेको बढे।
त्यो कुरामा चाहिँ अर्को पक्ष भनौँ न, फरक मत राख्ने पक्षको कमी कमजोरी त्यहाँ भएकै देखिन्छ। तर कुरा के हो भने विधान त के देख्छ भने त्यो बाहिर चाहिँ को मान्छे भटाभट भर्ती गर्ने जुन सभापतिको प्रवृत्ति देख्यो त्यो उहाँकै गल्ती हो नि त। उहाँले किन गर्यो त? अर्को त के छ भने अहिले चाहिँ मैले त भनिरहेको छु, जुन पदाधिकारी चाहिँ एकलौटी ढङ्गले चाहिँ उहाँले चाहिँ नियुक्ति गर्नुभयो त्यसमा त समर्थन गर्नुपर्छ। हामी त समर्थन गरिरहेको छौँ, किनभने गरोस् उहाँले गर्न पाउँछ। मैले पनि म जिल्लाको सभापति होइन, मैले पनि अब चाहिँ त्यो गर्न पाउँछ। तर चाहिँ के भने कसरी लाने, पार्टीले एकबद्धता बनाएर चाहिँ लान सक्ने कि नसक्ने, त्यसलाई चाहिँ अब चाहिँ कति चाहिँ म चाहिँ अलिकति फरक विचार राख्ने समूहलाई चाहिँ कसरी समेटेर लाने भन्ने सम्बन्धमा चाहिँ पार्टी केन्द्रीय सभापतिले विचार नपुर्याएको चाहिँ देखिन्छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले धेरै मुद्दाहरूको सम्बन्धमा अघि उहाँले राख्नुभयो, अलिक चाहिँ घनीभूत ढङ्गले छलफल नगरेर व्यक्तिवादी रूपले चाहिँ प्रस्तुत भएको पनि देखिन्छ।
काङ्ग्रेसको केन्द्रीय समितिको सबैभन्दा ठुलो एजेन्डा त हारको जिम्मेवारी कसले लिने भन्ने चाहिँ भयो।
त्यसमा त के हो त,
हार किन भयो, अब त्यो हारकोबाट पाठ सिकेर अगाडि कसरी जान सकिन्छ भन्ने विषयमा निर्णय गर्न सकेन।
होइन, निश्चित रूपमा प्रमुख जिम्मेवारी कसको हुन्छ? पार्टी केन्द्रीय सभापतिकै हुन्छ। उहाँले केन्द्रीय सभापतिले बराबर त हुँदैन, एउटा केन्द्रीय सदस्य जसको कुनै चाहिँ त्यहाँ चाहिँ निर्णायक भूमिका हुँदैन, उसले पनि बराबर हिस्सा लिनुपर्ने। अनि जे जे भन्यो त्यही त्यही चाहिँ नियुक्ति गर्ने, जे जे भन्यो त्यही त्यही राजदूत पठाउन सक्ने, जे जे भन्यो त्यही त्यही मान्छेलाई चाहिँ राजनीतिक नियुक्ति दिन सक्ने हैसियत राख्ने केन्द्रीय सभापतिको हैसियत त बराबर हुँदैन।
भनेको घट्यो, त्यसको मतलब तपाईँले भनेको उहाँले आफ्नो
जसको जति जति हैसियत हो त्यो हैसियत अनुसारको चाहिँ जिम्मेवारी चाहिँ सबैले लिनुपर्छ।
भनेको निर्वाचनको पराजयको जिम्मा आफूले बढी लिन्छु म भनेर सभापतिले नभनेर आफ्नो कद घटाउनु भयो भन्ने।
त्यो हाम्रो भनाइ त्यही हो।
अब अगाडि जाने तपाईँहरू रुमलिने कुरा त केन्द्रै रुमलिएको छ, तपाईँहरूले केही सुझाव राख्न सक्नुहुन्छ होला जसले गर्दाखेरि अहिलेको उल्झनबाट अगाडि बढ्न सकोस्। त्यत्रो लामो केन्द्रीय समिति पहिलोचोटि बसेको होला नेपाली काङ्ग्रेसमा, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि हारको जिम्मेवारी सामूहिक रूपमा केन्द्रीय समितिले लिने निर्णय गर्यो होइन। त्यसबाहेक तपाईँहरूलाई अगाडि जाने मार्गदर्शन केही प्राप्त भयो?
अब यस्तो हो, तपाईँको चाहिँ हारको जिम्मेवारी केन्द्रीय कार्य समितिले लिने जुन निर्णय आएको छ, मलाई लाग्छ त्यो अत्यन्त त्यो स्वाभाविक निर्णय हो, त्यसलाई अन्यथा भन्न मिल्दैन। किन मिल्दैन भने अघि तपाईँले कुरा उठाइसक्नु भएको छ कि नेपाली कांग्रेस 12औं महाधिवेशन अगाडिदेखि महासमितिको जुन मिटिङ भयो त्यसपछि सामूहिक नेतृत्वमा नेपाली कांग्रेस गएको हो र नेपाली कांग्रेस हिजोको जस्तो एकल सभापतिले सम्पूर्ण निर्णय गर्ने र अरू
त्यो निर्णयले चाहिँ विधानको भावनाको सम्मान गर्यो।
त्यो भएन। त्यस कारण एउटा सामूहिक निर्णयमा गएको हो र त्यसपछि एउटा हामीले चाहिँ चाहे तपाईँ बागबण्ड भनौँ या राजनीतिक सन्तुलन भनौँ, सामूहिक ढङ्गले नै टिकट वितरण गरायो हो। यद्यपि टिकट वितरणको कुराहरूमा कतिपय कुराहरू मेरो पनि रिजर्भेसन छ, तपाईँको जस्तो पार्टीले नचिनेका, पार्टीको कुनै योगदान नभएका, पार्टीमा चाहिँ कुनै चाहिँ लगानी नभएका मान्छेहरू पात्रहरू पनि हामीले देखेका छौँ। तपाईँ चाहिँ धेरै जिल्लामा देखेका छौँ।
आफ्नै जिल्लामा देखाएँ भन्नु न, प्रश्न भन्दाखेरि चाहिँ
नेपाली काङ्ग्रेसको त्यो बहस र छलफलमा हामीले गरेका छौँ, कार्यकर्ता ल्याउनु त्यो एउटा गम्भीर छलफलको विषय र आज नेपाली काङ्ग्रेसको ठुलो कार्यकर्ता पङ्क्तिलाई निराश गर्ने काम पनि त्यसले गरेको छ। यथार्थ चाहिँ हो त्यो। तर तपाईँ के छ भने त्यसमा दुईटै पक्षबाट ती कुराहरू भएको छन्। तर अहिले अब जहाँसम्म तपाईँ नेपाली काङ्ग्रेस अगाडि कसरी जाने भन्दाखेरि नेपाली काङ्ग्रेसले अब नेपाली काङ्ग्रेसको नेतृत्व तहले, नीति निर्माण तहले चाहिँ व्यक्ति व्यक्तिमा सन्तुलन खोजेर काङ्ग्रेस भनेका यो हामी केन्द्रमा बस्ने दुई चारजना मान्छे हौँ, हामी दुई चारजना चाहिँ खुसी भयो भने समग्र काङ्ग्रेस खुसी भयो र हामी दुई चारजना खुसी हुन सकेनौँ भने काङ्ग्रेस खुसी भएन भनेर आफैलाई मापदण्ड बनाएर बस्ने र आत्मकेन्द्रित भएर राजनीतिक बहसमा भाग लिने र त्यो किसिमको नीति निर्माण गर्ने कुरा उहाँहरूले छोडिदिनुपर्छ।
होइन। हिजो पर्याप्त
अब होइन, त्यस कारणले गर्दा अब त नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ समग्र मुलुकलाई समेट्ने र अहिले राष्ट्रमा जुन किसिमको विकृति विसङ्गतिहरू छ, जुन किसिमको कमी कमजोरीहरू छ, ती सबैलाई समेटेर त्यसको एउटा चाहिँ समाधानको चाहिँ बाटोहरू अवलम्बन गर्ने र एउटा चाहिँ नेपाली काङ्ग्रेसले स्पष्ट एउटा आफ्नो मार्गदर्शन, एउटा चाहिँ मार्गनिर्देशन कोरेर त्यसमा चाहिँ सबैलाई हिँडाउने कोसिस गर्यो भने तपाईँको चाहिँ त्यो एउटा सिस्टम बस्छ, एउटा नीतिगत ढङ्गले चाहिँ सबै अगाडि आउँछ, बरु त्यही नीतिमा छलफल गर्न सकिन्छ।
होइन। अब मर्निङ सोज the day भने जस्तो तपाईँको निर्वाचनपछि समीक्षा गर्न बसेको केन्द्रीय समितिले कस्तो निर्णय गर्यो, त्यहाँ कस्ता छलफल भए देखिहाल्यो। त्यसपछि हिजो सुशील कोइरालाले समेत एउटा पदाधिकारी चाहिँ अर्को पक्षलाई दिइरहेको अवस्था सन्दर्भमा आज त्यो पनि दिइएन होइन। अब काङ्ग्रेस भनेकै शेरबहादुर समूह हुन खोज्या हो,
त्यो पनि होइन, मलाई लाग्छ होइन।
त्यत्रो
काङ्ग्रेस तपाईँको चाहिँ शेरबहादुर समूह बनाएर चाहिँ रामचन्द्र पौडेल लगायत सबलाई सिद्ध्याउँछु अथवा रामचन्द्र पौडेल कोइराला समूह बनाएर सबलाई सिद्ध्याउँछु भनेर काङ्ग्रेस कसै कहीँ पनि सिद्धिँदैन। नेपाली काङ्ग्रेस भनेको एउटा विचार समूह हो। नेपाली काङ्ग्रेस अहिले पनि नेपाली काङ्ग्रेसको यो धेरै कुराहरू आएको कारण के हो भने नेपाली काङ्ग्रेस अहिले पनि आफूलाई एउटा आन्दोलनकै रूपमा छ र नेपाली काङ्ग्रेस पार्टी भन्दा आन्दोलनकै रूपमा जो 7 सालदेखि आजसम्म आयो र विभिन्न निरङ्कुशवादी शक्तिहरूसँग लड्दै आयो र त्यो आन्दोलनको चरित्र नेपाली काङ्ग्रेसमा नगएको र नेपाली काङ्ग्रेसले आफूलाई पार्टीको स्वरूपमा परिवर्तन गर्न नसकेको कारणले गर्दा यी कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ के हो भने जुन किसिमको पदाधिकारी नियुक्ति गरेको छ र मलाई लाग्छ अब चाहिँ नेपाली काङ्ग्रेस जस्तो विकास पनि काङ्ग्रेसमै हुनुहुन्छ लामो समयदेखि, हामी पनि काङ्ग्रेसमै छौँ, धेरै साथीहरू छन्, तर ल्याउने कुरा जो व्यक्तिहरू ल्याएको छ ती ल्याउने व्यक्तिहरूको बारेमा मलाई चाहिँ लाग्छ क्वेसन छैन, उहाँहरू सिनियर, उहाँहरूको क्यापेबिलिटी छ।
व्यक्तिका सन्दर्भमा त
र त्यसपछि अर्को कुरो तपाईँलाई म अर्को कुरो के जाहेर गरौँ भने
होइन। मूल कुरा चाहिँ तपाईँले अघि भागभन्डा भने पनि शक्ति सन्तुलन भने पनि भन्ने थियो नि, ती दुइटै चिज चाहिँ भइदिएन नि त, त्यो त सत्य हो नि होइन।
होइन, त्यसमा यस्तो हो त सभापति लगायत दुईजना निर्वाचित पदाधिकारी त अलरेडी चाहिँ सभापतिको चाहिँ भनौँ न इतर चाहिँ समूहबाट जितेको छ, त्यो त ध्रुव सत्य हो। र अर्को कुरो के हो भने तपाईँको हरेक सभापतिले आफ्नो कार्यकालको सफलताको लागि एउटा वर्किङ टिम खोज्छ काम गर्ने एउटा चाहिँ समय, एउटा टिम चाहिँ उसलाई चाहन्छ। जस्तो विकासजी आज सभापति छ, उहाँले त्यही टिम खोज्नुहुन्छ।
अब
हिजो म सभापति सोलुखुम्बु जिल्लामा 3 चोटि म पार्टी सभापति भएँ, मैले वर्किङ टिम त खोजेँ नि त। हरेक चाहिँ तपाईँको चाहिँ फर्स्ट म्यान हुने मान्छेले एउटा वर्किङ टिम खोज्छ र मलाई लाग्छ त्यसको एउटा चाहिँ निरन्तरता हो।
विकासजी, केही विश्लेषकहरू त्यस्ता पनि निस्किएका छन् कि नेपाली कांग्रेसको नेतृत्व, कार्यशैली ती सबै कुराले के देखाउँछ भने नेपाली कांग्रेस अब समाप्तिको बाटोमा जाँदैछ, त्यसपछि पालो अर्को उसको मुख्य प्रतिस्पर्धी एमालेको आउँछ भन्ने खालका विश्लेषणहरू गरेका छ।
हजुर,
अहिले तपाईँहरूले आन्तरिक रूपमा अलिकति पार्टीको पदाधिकारी भएर होइन, साँच्चीकै ठन्डा दिमागले यस्ता खतराहरू पनि छन् है भनेर हेरियो भनेदेखि काङ्ग्रेसमाथि गम्भीर खतराहरू आएका हुन्।
अब जो जो विद्वान विश्लेषकहरूले जे जे विश्लेषण गरे पनि मलाई के लाग्छ भने कांग्रेस भनेको आङ्गिलोजीले भन्नुभएको छ एउटा आन्दोलन हो। कांग्रेस एउटा आन्दोलन भएकै कारणले कांग्रेस समाप्त हुन्छ भनेर एउटा परिकल्पना गर्नु त्यो बेकार हुन्छ। त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ सत्य हुन सक्दैन। कुरा के हो त भन्दाखेरि पार्टीलाई मजबुत बनाउने कुरामा उहाँले केही कुराहरू राख्नुभयो। पार्टीलाई चाहिँ सभापतिलाई बलियो बनाउने, आफ्नो अनुकूलको चाहिँ म चाहिँ वर्किङ कमिटी बनाउने, त्यो चाहिँ सभापतिको अधिकारको कुरा हो, विधानले दिएको अधिकारको कुरा हो, त्यो प्रयोग गर्नुभयो। अघि मैले समर्थन गरिसकेँ। यही कुरामा के छ भन्दाखेरि हामी बिचमा हिजो केन्द्रीय सभापतिले जिल्ला सभापतिहरूको अधिकार कटौती गरिसकेपछि हामीलाई के महसुस भयो भने स्थानीय निर्वाचन हामी सेकेन्ड भयौँ, अब लोकल इलेक्सनलाई पनि यसले चाहिँ असर गर्छ भन्ने कुराले हामीले केही सभापतिहरू, तपाईँलाई मैले कुरा राख्न चाहेँ, केही सभापतिहरू हामी छलफल सुरु गऱ्यौँ।
प्रदेश र प्रतिनिधि सभा
छलफल सुरु गरेर के हो त भने सभापतिलाई बलियो बनाउने, सभापति बलियो बने मात्रै एउटा इकाइदेखि केन्द्रसम्मको सभापति बलियो हुनुपर्छ, त्यसपछि मात्रै पार्टी बलियो हुन्छ भन्ने धारणा हाम्रो पनि हो। त्यसैले गर्दाखेरि हामीले बहस चलायौँ, हामी चाहिँ छलफलमा गयौँ, केन्द्रीय सभापतिज्यूलाई भेट्यौँ र उहाँलाई भन्यौँ हामीले तपाईँले विधानको चाहिँ यहाँ यहाँनिर चाहिँ मिचेको अवस्था छ, त्यसले गर्दाखेरि हामी कमजोर भएकै कारणले, हामी निरीह बनाएकै कारणले आज कांग्रेस यो अवस्थामा आयो। कांग्रेस कमजोर छैन। उहाँले भन्नुभएको छ जस्तै कतिपय मान्छेहरू एउटा जनताले नचिन्ने, कार्यकर्ताले नचिन्ने मान्छेलाई टिकट दिएर पठाएको अवस्था छ। हामीलाई क्वेसन गरेको छ, के हो तपाईँ चाहिँ त्यो हामीले नचिनेको मान्छे किन तपाईँ चाहिँ उम्मेदवार बनाएर पठायो त त्यो एउटा पुरानो तपाईँको यस्तो लोकप्रिय कार्यकर्ता हुँदा पनि उहाँलाई चाहिँ किन टिकट दिएन भनेर चाहिँ अब चाहिँ क्वेसन गरेको अवस्था त्यो बेलामा थियो। हामीलाई चाहिँ यो क्वेसनको उत्तर हामीसँग थिएन। त्यस्तै धेरै कारणहरूले गर्दाखेरि चाहिँ हामीले दुईटा निर्वाचन हामीले पराजय भोग्नु परेको अवस्था हो। त्यसैले गर्दाखेरि अहिले हामी फेरि कहाँ कुन चरणमा छौँ भनेको पटक पटक सभापतिहरूको चाहिँ 30-40 जना 45 जनासम्मको सभापतिहरूको एउटा भेलाले के गर्यौँ त भने केन्द्रीय पार्टी पनि बलियो होस्, जिल्ला पार्टी पनि बलियो होस्, सङ्गठन पनि अझ मजबुत बनाउने भन्ने उद्देश्यले हामीले के भन्यौँ त भने केन्द्रीय सभापतिले अब चाहिँ जिल्ला सभापतिहरूको केन्द्रीय भेलामा राष्ट्रिय भेला बोलाउनुहोस् भनेर चाहिँ हामीले अनुरोध गऱ्यौँ। अब त्यो अस्तिको यो एक महिना चलेको केन्द्रीय समितिको बैठकले यो जेठभित्रमा चाहिँ केन्द्रीय के अरे चाहिँ राष्ट्रिय सभापतिहरूको चाहिँ राष्ट्रिय भेला गर्ने एउटा चाहिँ निष्कर्षमा पुगेको छ। त्यो स्वागतयोग्य छ। हामी त्यो राष्ट्रिय भेलामा एउटा घनीभूत रूपमा एउटा छलफल गरेर पार्टी, सिङ्गो पार्टीलाई एउटा मजबुत हुने गरी, एकाबद्धता हुने गरी, एउटा मजबुत हुने गरी हामी एउटा चाहिँ प्रस्ताव लिएर जानेछौँ। त्यो प्रस्तावबाट मलाई लाग्छ त्यो दुईटै विचार समूहलाई एउटा चाहिँ सशक्त रूपमा हामीले चाहिँ एक हुने सन्देश, एक हुने एउटा चाहिँ प्रस्ताव हामी लगेर त्यसलाई चाहिँ काङ्ग्रेसलाई फेरि पनि चाहिँ जुर्मुनाउने, फेरि पनि कांग्रेस चाहिँ यो 5 वर्ष पछाडि एउटा चाहिँ शक्तिशाली पार्टी जसले चाहिँ यो मुलुककै एक नम्बरको पार्टी बनाउने हाम्रो लक्ष्य छ। र मलाई लाग्छ
तपाईँको लक्ष्य त त्यो छ, तर हिजो केन्द्रीय समितिबाट पनि थुप्रै होइन,
मेरो मात्रै होइन, सिङ्गो देशभरिको सभापतिहरूको भनिरहेको छु मैले।
हिजो केन्द्रीय समितिमा पनि ठुलै अपेक्षा राखिएको थियो।
हजुर
फरक फरक केन्द्रीय सदस्यले फरक फरक लिखित प्रस्ताव अलि नयाँ शैलीमा प्रस्तुत गरे। ती लिखित प्रस्तावहरू मिडियामा समाचार ल्याउने मात्रै काम भए, ती सबैलाई संश्लेषण गरेर निर्णय आउने अपेक्षा गरिएको भएन। अब तपाईँहरूले पनि त्यही 77, अहिले त 75 हुनुहुन्छ तपाईँहरू सभापति त होइन, 77 जना भइसक्यो जिल्ला सभापति, कसरी थपियो र
हजुर, 77 छ। हजुर, अब जिल्ला थप्या छ, नियुक्ति भएको छ होइन।
भएको छ?
हजुर,
त्यसो भए 77वटा प्रस्ताव आउँदा हुन्, अनि 77 तरी कुरा गर्दाखेरि अलि लामो समय जाँदो, त्यसपछि फर्किने त होला।
होइन, त्यसरी आउँदैन। हामी एक थरी साथीहरू चाहिँ हामी होमवर्कमा छौँ। सके अनि हामीले भन्नु पर्दाखेरि हामीले एउटा चाहिँ एउटा हिमाली बेलको 22 जना सभापति भनेर मैले मेलम्चीमा एउटा चाहिँ आयोजना गरेको थियो। हिमाली बेलको सभापतिहरूको चाहिँ तर्फबाट हामीले के के चाहिँ म चाहिँ प्रस्तावहरू सभापतिलाई लाने, सभापतिले के के सुझाव दिने भनेर हामीले चाहिँ मेलम्ची भेला गरिसकेपछि
अब सामूहिक प्रस्ताव जान्छ तपाईँहरूको?
मैले भने मेलम्ची भेलामा अनि 22 जना बोलाएको, त्यो 22 जना मात्र भएन, त्योभन्दा धेरै सङ्ख्यामा सभापतिहरू चाहिँ एकजुट हुनुभयो। किन पीडा सबैको थियो। कांग्रेस एक पार्टी एउटा चाहिँ सशक्त पार्टी होस्, ठुलो पार्टी होस् भन्ने सबै सभापतिहरूलाई छ। हामी त के भन्छौँ भने यो अहिले सभापतिहरू 77 सभापतिहरू, विशेष गरेर 75 सभापति, हिजो निर्वाचित 75 सभापतिहरूको अहिले पनि के हो त भन्दाखेरि पीडा एउटै हो। यो चाहिँ शेरबहादुर पक्ष, यो रामचन्द्र पक्ष, यो चाहिँ सिटौला पक्ष, यो अर्को पक्ष भन्ने चाहिँ छैन।
अहिले निर्वाचन हारिसकेपछि तपाईँहरूका जिल्लाका कार्यकर्ताहरूको मनोविज्ञान चाहिँ कस्तो पाउनु भएको छ?
होइन, उहाँहरूको चाहिँ अपेक्षा के हो भने यो अस्ति जुन समीक्षात्मक एउटा चाहिँ एक महिनासम्म चलेको बैठकले एउटा ठुलो निष्कर्षमा पुग्ला, कांग्रेस एकताबद्ध भएर जाला भन्ने जुन अपेक्षा गरेका थियो जनताहरूले, कार्यकर्ताहरूले, त्यो चाहिँ पुरा नभएको देखिन्छ। कार्यकर्ताहरू निराश छन्। अझै कांग्रेस सुध्रिनुपर्छ, सुध्रिन सकेन भन्ने सन्देश अस्तिको बैठकले चाहिँ गरेको अवस्था छ, पुगेको अवस्था छ जनताहरू, कार्यकर्ताहरू।
अब त्यो असन्तुष्टिको असर के हुन सक्छ?
फेरि पनि काङ्ग्रेसभित्र के छ भने अझै यसरी चाहिँ खुल्ला रूपमा अघि भन्नुभएको जस्तो प्रत्येक केन्द्रीय सदस्यले आफ्नो फरक फरक विचारहरू लगे, त्यसलाई चाहिँ एउटा निष्कर्षमा लगेर एउटा चाहिँ सहमतिको बिन्दुमा चाहिँ पुग्न नसकेको अवस्थालाई हेर्ने हो भने त्यो निराशापूर्ण छ। तैपनि चाहिँ अहिले पनि कार्यकर्ता के छ, के आशा छ भने अझै धेरै चाहिँ सुध्रिन सक्ने, अझै त्यहीमा चाहिँ छलफल गरेर एउटा चाहिँ निष्कर्षमा पुगेर एउटा चाहिँ सशक्त एउटा एकजुट भएको कांग्रेस बनाउन पर्छ र चाहिँ सम्भावना छ भन्नेमा छ। त्यो आशावादी कार्यकर्ताहरूमा अहिले पनि छ। मलाई लाग्छ यो केही न केही यो बिचमा अब चाहिँ एउटा चाहिँ सहमतिको बिन्दुमा विशेष गरेर महासमितिको बैठकमा पुग्दाखेरि कांग्रेस एक ढिक्का हुन्छ भन्नेमा चाहिँ हामीलाई विश्वास छ।
त्यति बेलासम्म चाहिँ कुर्नुपर्ने जस्तो देखियो होइन?
यो एकदम
आइङ्गेलजी, मैले अघि जोडेकै सन्दर्भ उहाँसँग सोधिएको प्रश्न, एक किसिमको केन्द्रीय समिति बैठकपछि पनि निराशा कम हुन सकेन, कार्यकर्तामा रहेको निराशा चाहिँ आशामा परिणत हुन सकेन।
हजुर।
यो एक प्रकारको निराशा अनि विश्लेषकहरूको विश्लेषणलाई जोड्यो भने केही त्यसको समन्वय हुने जस्तो देखिन्छ?
भन्नु मतलब तपाईँले चाहिँ कांग्रेस कमजोर भयो सक्यो भन्न खोज्नुभयो?
कांग्रेस अझै धेरै कमजोर हुन्छ, त्यसपछि अर्को बलियो पार्टीको पालो आउँछ भन्ने विश्लेषण।
ए त्यसो त होइन। नेपाली कांग्रेस तपाईँ के छ भने यो चाहिँ चुनाव त्यस्तो अङ्कगणितीय ढङ्गले तपाईँले हेर्नुभयो भने हिजो चाहिँ तपाईँले समानुपातिक मतको चाहिँ काउन्टिङ गर्न चाहिँ गर्नु एमालेसँग तुलनात्मक रूपमा तपाईँले हेर्नुभयो भने केही हजार भोट मात्रै नेपाली कांग्रेस कम थियो र एमालेको हाराहारीमा नेपाली काङ्ग्रेसले मत प्राप्त गरेको छ। त्यो चाहिँ तथ्याङ्कहरूले पनि बताइरहेको छ,
45,000
तथ्याङ्कहरूले बताएको छ, त्यो एउटा क्लियर कट छ। तर एउटा कुरा एउटा के हो तर के हो भने नेपाली काङ्ग्रेसमा जुन किसिमको वैचारिक बहस र वैचारिक नेतृत्वको चाहिँ अभाव नेपाली काङ्ग्रेसमा हिजो खड्किएको थियो, त्यो आज पनि छ। जस्तो नेपाली काङ्ग्रेसको समस्या के हो भने नेपाली कांग्रेस हामी तपाईँको चाहिँ बीपी कोइरालाको अवसान पछाडि नेपाली कांग्रेस राजनीतिक एजेन्डाहरूमा हामी जहिले पनि क्लियर छौँ। हामी लोकतन्त्र र जनताको अधिकार र जनताको सार्वभौम सत्ताको बारेमा, मानव अधिकारको बारेमा हामी जहिले पनि क्लियर भयौँ। तर नेपाली काङ्ग्रेसले एउटा चाहिँ बारम्बार त्रुटि के गरिरह्यो भने नेपाली काङ्ग्रेसको नेतृत्व तह जसले पार्टी हाँकेर बसेको छ उहाँले बारम्बार गल्ती के गर्नुभयो भने नेपाली समाजमा रहेको सामाजिक मुद्दाहरूलाई उठाउने कोसिस गर्नु भएन। अब उहाँले चाहिँ बारम्बार गल्ती के गर्नु भने नेपाली समाजलाई रूपान्तरित गर्ने आर्थिक समृद्धिका नयाँ एजेन्डाहरू, आर्थिक एजेन्डाहरूलाई चाहिँ उहाँले उठाउन सक्नु भएन, खोजी गर्नु भएन।
खोजी नै गर्नुभयो।
अनि अर्को कुरो के हो भने नेपाली समाजको चाहिँ जुन एउटा चाहिँ संरचना छ, राजनीतिक संरचना छ, जो पञ्चायतले चाहिँ सिर्जना गरेको संरचनाभित्र हामी बसिरह्यौँ। त्यसपछि तपाईँ नयाँ ढङ्गले जनताले जे माग गरेको छ, जनताको जे सोच छ, त्यो खालको संरचना तयार गर्न हामी तयार भएनौँ। दोस्रो कुरो। अनि अर्को कुरा चाहिँ के हो तपाईँको भने नेपाली कांग्रेस नेपालको एउटा राजनीतिक जटिलता छ। त्यो जटिलता नेपाल राजनीतिक जटिलता के हो भने हाम्रो समाज, नेपाली समाज भनेको करिब करिब 3टा शताब्दी हामी सँगसँगै हिँडिरहेको छ। 18औँ शताब्दी राउटे चेपाङ भन्नुहोस् आज पनि जङ्गलमा बसिरहेको छ, 18औँ 19औँ शताब्दी भइसक्यो। एउटा समाज कृषि प्रधान समाज छ, कृषिभन्दा बाहेक कुनै उद्योग धन्दा केही पनि देख्दैन, 19औँ 20औँ शताब्दी छ।
तर एउटा नेपाली समाज तपाईँको छ भने 21औँ शताब्दी यो संसारभरि ग्लोबल इन्फर्मेसनलाई हातखेलामा राखेर सारा त्यो चाहिँ पोस्ट उसको चाहिँ जेनेरेसन भन्छौँ नि हामी, इन्डस्ट्रियल जेनेरेसन भन्छौँ नि, त्यो जेनेरेसनमा हाम्रो समाजभित्र छ।
पोस्ट मोडर्न पुस्ता पनि यहीँ छ होइन?
त्यसकारण नेपाली समाजको चाहिँ एड्रेस गर्ने जटिलता के हो त भने कुनै राजनीतिक नेताले, कुनै राजनीतिक पार्टीले एउटा फ्ल्याट पोलिसी ल्याएर म एकैचोटि सबैलाई सम्बोधन गर्छु भन्दाखेरि सक्दैन कि सक्दैन, किनभने त्यो विविधता छ, त्यो डाइभर्सिटी छ, तपाईँको चाहिँ जातीय डाइभर्सिटी छ, तपाईँ 92 93वटा भाषा छ, 120वटा जाति चाहिँ सूचीकृत भएको छ, अनि त्यसपछि तपाईँ चाहिँ मधेसदेखि संसारको सबभन्दा अग्लो ठाउँसम्म छ।
सक्दैन।
त्यो एउटा जुन किसिमको विविधता छ, त्यो विविधतालाई कुनै पनि राजनीतिक नेताले चाहिँ तपाईँको चाहिँ एकैचोटि चाहिँ एउटै राजनीतिक कार्यक्रमले सम्बोधन गर्न सक्छु भन्ने थिएन। र त्यस कारणले गर्दाखेरि तपाईँ नेपालको चाहिँ शासन पद्धतिको बारेमा नेपालको राजनीतिक एजेन्डा तयार गर्दै मलाई के लाग्छ भने त्यहाँ राजनीतिक एङ्गलबाट मात्र होइन, समाजशास्त्रीय एङ्गलबाट पनि समाजको चाहिँ विश्लेषण गर्नु जरुरी हुन्छ र त्यो वर्गको चाहिँ विश्लेषण गर्नु जरुरी हुन्छ।
अब कङ्ग्रेसमाथि त आरोप कस्ता छन् भनेदेखि उसले अब वर्ग पनि भन्दैन, केही पनि भन्दैन।
र त्यो एउटा हो,
कांग्रेस भनेको चाहिँ पुँजीवादीहरूको समूह हो, जहाँ चाहिँ पुँजीपति वर्गहरू गोलबद्ध भएका मात्रै हुन् भनेर विपक्षीहरूले गरेको विश्लेषण छ नि।
त्यसलाई त्यो विश्लेषण होइन। नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको स्थापनाकाल जस्तो 2012 सालमा नेपाली काङ्ग्रेसको चाहिँ वीरगञ्ज महाधिवेशनले सुवर्ण शमशेर जहाँ पार्टी सभापति हुनुभएको थियो, त्यो पार्टी त्यो महाधिवेशनले नेपाली काङ्ग्रेसलाई समाजवादी पार्टीको रूपमा रूपान्तरित गर्नुभएको थियो। र यो देशमा जति पनि आर्थिक क्रान्तिको कुराहरू बीपी कोइरालाले उठाउनुभयो, जसको जोत उसको पोतको कुरा उहाँले उठाउनुभयो, तपाईँको चाहिँ जङ्गलको चाहिँ राष्ट्रियकरण गर्ने चाहिँ नीति उहाँले अवलम्बन गर्नुभयो, अनि त्यसपछि वनलाई राष्ट्रियकरण, जङ्गललाई राष्ट्रियकरण गर्नुभयो, त्यसपछि सामन्त उन्मूलन गर्नुभयो, राजा राजा उन्मूलन गर्नुभयो।
तर त्यो त 48 सालमा आएपछि सिद्धि हो नि,
धेरै तपाईँ क्रान्तिकारी कदमहरू उहाँले चाल्नुभयो, जो कुराहरू आज कम्युनिस्टहरू भन्न पनि सक्दैन, भन्न पनि सकिरहेको छैन, उहाँले त्यो कुरा उठाउनु पनि सकेका छैन।
होइन?
त
समाजवादको कुरा त उहाँहरू गर्नुहुन्छ नि, तपाईँहरू त 48 साल यता त पुँजीवादी भइहाल्नुभयो।
होइन, पुँजीवादी भएको छैन। हामी एउटा चाहिँ के हो तपाईँको अहिले एउटा विश्व परिवेशमा कुनै पनि राष्ट्र ग्लोबलाइजेसनमा नगइकन बाँच्न सक्ने स्थिति छैन। जो चाइना जस्तो कम्युनिस्ट राष्ट्र पनि अब ग्लोबलाइजेसनमा गइरहेको छ, अब उत्तर कोरिया जानलाई खुट्टा उचालेर बसिरहेको छ, सारा संसार कम्युनिस्टहरू पनि गइरहेको छ। त्यस कारणले गर्दा त्यो एउटा चाहिँ ग्लोबल ट्रेन्डमा जुन चाहिँ संसारका जे चाहिँ चलन चल्ती छ त्यसमा जान कोसिस गरेको हो। तर त्योभन्दा बाहेक तपाईँको नेपाली काङ्ग्रेसले 2048 सालमा पहिलोपटक नेपाली काङ्ग्रेसको सरकारले 70 विकास बजेटको 70% 71% चाहिँ गाउँमा पठाउने कोसिस नेपाली काङ्ग्रेसले गरेको। किन त्यो नेपाली काङ्ग्रेस एजेन्डाभित्र थियो नि त। पहिलोपटक नेपाली काङ्ग्रेसले प्रत्येक गाविसमा चाहिँ हुलाक टर्ने कोसिस गर्यो, पहिलोपटक नेपाली काङ्ग्रेसले प्रत्येक गाविसमा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ स्थापित गर्ने कोसिस गर्यो र प्रत्येक ठाउँमा स्कुलहरू स्थापित गर्ने कोसिस गर्यो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ समाजका विपन्न र पछाडिको वर्गसँग पहुँच पुर्याउने कोसिस नेपाली काङ्ग्रेसले गरेको हो। तर दुर्भाग्य के हो भने तपाईँको चाहिँ त्यसलाई जुन ढङ्गले नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक एजेन्डाको रूपमा चाहिँ ल्याउनु पर्थ्यो, जुन ढङ्गको किसिमको चाहिँ राजनीति बनाएर त्यो प्रचार प्रसार गर्न सकेन, प्रोपेगन्डामा ल्याउन सकेन।
भनेको काम गरौँ, एजेन्डा बनाएर चाहिँ राजनीति गर्न सकेन। अब अलिकति कुरा छोट्याउँ होइन। अब काङ्ग्रेसको समीक्षा गर्ने कुरामा तपाईँले अहिले जे भनिराख्नु भएको छ यो कुरा केन्द्रले समीक्षा गरेर तपाईँहरूलाई यति यति कुरा चाहिँ जानु अब जनतामा लिएरै जाने भन्ने एक प्रकारको निर्देशन आउनुपर्ने थियो, तर तपाईँहरू त्यो निर्देशन कुर्दा कुर्दै थाक्नुभयो होला सायद होइन। अब विकासजीतिर जान्छु म। तपाईँहरू केन्द्रमा जस्तै जिल्लामा पनि विविध गुटहरूमै हुनुहुन्छ। ती गुटहरूका कारणले गर्दाखेरि तपाईँहरूका जिल्लामा आन्तरिक सङ्घर्षहरू केन्द्रमा जत्तिकै छन्, तपाईँहरूका नियुक्ति प्रक्रियाहरू केन्द्रमा जस्तै छन्। अब त्यो तपाईँले गरेको, तपाईँ जिल्लामा गर्नुहुन्छ त्यो कुरा गाउँ नगर हुँदै वडासम्म पुगेको छ, गाउँ गाउँमा पुगेको छ। अब यत्रो गुटबन्दीमा जकडिएको कांग्रेस भोलिकै दिनमा चाहिँ पुरै जादुको छडी जस्तो सौहार्दता होला, एकअर्काले चाहिँ गला मिलाउँदै को व्यक्तिले कुन अवसर पाउँछ भन्ने कुराको मतलब हुँदैन, खालि प्रक्रिया अगाडि बढ्नु पर्यो भनेर उदार चित्त बनाउलान् भनेर अपेक्षा गर्नु त सकिँदैन। तपाईँहरू जस्ता जिल्लामा जिम्मेवारी लिनेहरूको भूमिका चाहिँ के हुन्छ त अब
तपाईँले महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यो विशेष गरेर सिन्धुपाल्चोकको कुरा गर्दा म सभापति भइसकेपछि सिन्धुपाल्चोक जिल्लालाई एउटा गुटबन्दी मुक्त कांग्रेस बनाउने मैले हरदम प्रयास गरिरहेको छु। म सफल भयो भने म भन्दिनँ, तर यो 75 जिल्लाको मात्रै कुरा गर्दाखेरि पनि हिजोको भनौँ न साबिकको 75 जिल्लाको कुरा गर्दा सायद मलाई लाग्छ सिन्धुपाल्चोक जिल्ला एउटा नमुना जिल्ला हुनसक्छ। कतिपय जिल्लामा बोलचाल बन्द भएको अवस्था छ, सिन्धुपाल्चोकमा कमसेकम त्यस्तो किसिमको अवस्था छैन।
अहिलेको अवस्थामा त?
म सभापति भइसकेपछि मसँग प्रतिस्पर्धा गर्ने साथी र अन्य साथीहरूलाई पनि समेट्ने प्रयास गर्दै मैले अहिलेसम्म चाहिँ नियुक्ति गर्ने क्रममा धेरै साथीहरूको, धेरै समूहहरूको छ, गुटबन्दी नभएको होइन, ती गुटबन्दीहरूलाई छलफल गरेर उहाँहरूको चाहिँ त्यो समूहलाई छलफल गरेर मैले एकबद्धता गरेर लैजाने प्रण गरेको छु। त्यसपछि आएर तपाईँलाई म एउटा चाहिँ सिन्धुपाल्चोकको विषयमा अलिकति कुरा यसरी राख्न चाहन्छु। हामी 2064 सालको निर्वाचन लड्दाखेरि सिन्धुपाल्चोकको पोजिसन कहाँ थियो भने सिङ्गो जिल्लाबाट जम्मा मत कति थियो भन्दाखेरि 19,000 समथिङ थियो। त्यसपछि आएर 70 सालमा म आफै स्वयं चुनाव लडेँ। 70 सालमा चुनाव लड्दाखेरि हामी 26,000को हाराहारीमा हाम्रो मत भयो। त्यो बेलामा 1,03,000 भन्दा बढी मत त्यो क्षेत्रमा थियो। अब एउटै चाहिँ उम्मेदवारले नेकपा एमाले माओवादीका उम्मेदवार अग्निजीले 30,000 भोट लिएर जिते, हाम्रो भोट 25-26 हजार मात्रै रह्यो, तिनवटा क्षेत्र भएको निर्वाचन क्षेत्र भएको जिल्लामा। अब त्यसपछि आएर यो 13औं महाधिवेशन पछाडि मैले बिचमा अब मैले भन्नुपर्छ मलाई चाहिँ त्यति राम्रोसँग काम गर्न नदिएकै अवस्था हो, तैपनि त्यो चाहिँ त्यो समस्याको बावजुद मैले जब चाहिँ जुन बेलादेखि काम सुरु गरेँ पार्टीले अलिकति द्रुत गति दिन सकेकै अवस्था हो। त्यसपछि आएर लोकल इलेक्सनमा हामीले म त भन्छु त्यो एकदमै कमजोर चाहिँ चौथो पोजिसन, करिब करिब चौथो पोजिसनको काङ्ग्रेसलाई दोस्रो पोजिसनमा उभ्याउन सफल भयो। किनभने नेकपा माओवादी एमाले 49,000 मत जिल्लाभरिमा पाउँदा नेपाली कांग्रेस 45,127 मत प्राप्त गर्न सक्यो। वडाको हिसाबले गर्दाखेरि हामी 38 वडामा जित्यौँ, उहाँहरूले 43 वडामा जित्यो। माओवादी धेरै तल हुनुहुन्थ्यो, त्यसले गर्दा हामी प्रतिस्पर्धामा पुग्यौँ। अहिलेको निर्वाचनको कुरा गर्ने हो भने हामी त्यहाँ चाहिँ सिङ्गल सिङ्गल फाइट गर्दाखेरि चाहिँ सिन्धुपाल्चोकमा नेपाली कांग्रेस फर्स्ट पोजिसन हो।
मिल्दिँदाखेरि भएन। अब तपाईँहरूको सुधारको कुरा, व्यक्तिगत कुरा त गरिहाल्नुभयो, अब हामी अन्त्य अन्तिमतिर छौँ।
हजुर,
जिल्लाले केन्द्रलाई सच्याउन सक्छ कि त्यो चाहिँ पुच्छरले कुकुर हल्लाएको जस्तो हुन्छ?
होइन, प्रयास गर्नुपर्छ। एउटा चाहिँ के हो त भन्दाखेरि जिल्लाको सुझावहरूलाई उहाँहरूले नमान्ने हो भने, जिल्लाको कुरालाई चाहिँ उहाँहरूले चाहिँ वास्तै नगर्ने हो भने निश्चित रूपमा कांग्रेस एउटा चाहिँ पतनको बाटोतिर उन्मुख भएको भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेताहरूले चाहिँ भोगिसकेका छ। हामी चाहिँ त्यत्रो ठुलो पार्टीबाट, हामी चाहिँ पहिलो पार्टीबाट हामी दोस्रो पार्टीमा, मुस्किलले दोस्रो पार्टीमा आएको अवस्था छ। मतको हिसाबले भयो भने उहाँले भन्नुभएको जस्तै हामी छ मतमा, आज त दुईवटा पार्टी एक हुने अवस्थामा रहेको हुनाले काङ्ग्रेसलाई सच्याएर कांग्रेस चाहिँ फेरि पनि चाहिँ एकबद्ध भएर नजाने हो भने काङ्ग्रेसको भविष्य अब यसै भन्ने अवस्था चाहिँ छैन। हामी त्यही भन्न चाहन्छु र त्यसले गर्दाखेरि एक हुनुपर्छ।
अङ्गिलजी, अब स्थानीय तहहरूले, जिल्ला गाउँहरूले केन्द्रलाई सच्याउन सक्छन् सक्दैनन्, अनि काङ्ग्रेसको भविष्य कस्तो छ? हामी अन्तिम अन्तिम
होइन, यसमा चाहिँ यस्तो हो, यसमा चाहिँ के हो भने तपाईँको स्थानीय तहले जिल्लाले केन्द्रलाई दिने सुझाव हो। अब त्यो चाहिँ कम्पल्सन हुँदैन। नेपाली काङ्ग्रेसको एउटा संस्थागत परिकल्पना के हो भने नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय समिति भनेको त्यसो चाहिँ राष्ट्रको भने क्याबिनेट जस्तो
अप टु डाउनकै सिस्टममा छ होइन,
महासमितिलाई हामी पार्लिमेन्ट्री सिस्टम अथवा विधायिका मान्न सक्छौँ र त्यसपछि अरू तला हो। जस्तो अब म पनि पार्टी सभापति भएँ, विकासजी आज सभापति हुनुहुन्छ, धेरै साथीहरू सभापति हुनुहुन्छ, तर यसको संरचनागत कन्सेप्ट चाहिँ के हो तपाईँ भने माथि केन्द्रले चाहिँ क्याबिनेट तहले चाहिँ त्यसलाई डिसिसन गर्ने, केन्द्रीय समितिले डिसिसन गर्ने र पार्टी जिल्ला जिल्ला सभापतिहरू, जिल्ला कार्य समितिहरू, गाउँ कार्य समितिहरू त्यसलाई कार्यान्वयन गर्ने मेकानिजम हो। त्यो नीतिलाई, दृष्टिकोणलाई कार्यान्वयन जाने ग्रासरुटसम्म पुर्याउने एउटा संयन्त्रको रूपमा चाहिँ जिल्ला कार्य समितिहरूको उपस्थिति हो र नीति निर्माण तह भने चाहिँ केन्द्रीय कार्य समिति नै हो। तर अब यहाँ समस्या नेपाली काङ्ग्रेसमा जटिलता जहिले पनि मैले हिजो सभापति हुँदा पनि भोगेको थिएँ र उहाँहरूले पनि भोगिरहनु भएको छ, अरू जिल्ला सभापतिहरू धेरै जिल्लाहरूले भोगिरहेछ कि नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय कार्य समितिको सदस्यहरू नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वलाई नीतिगत सुझाव दिने र नीतिगत ढङ्गले चाहिँ निर्णय गरेर नीतिगत कुराहरू त्यहाँबाट चाहिँ निर्णय गराएर त्यसलाई इम्प्लिमेन्ट कार्यान्वयन तहमा चाहिँ पठाउनु पर्ने ठाउँमा आफै तपाईँको जिल्ला कार्य जिल्लामा आएर चाहिँ तल्लो तहमा उठेर राजनीति गर्ने जुन हस्तक्षेप गर्ने जुन किसिमको परिपाटी छ त्यो धेरै ठाउँमा धेरै क्षेत्रमा त्यो एउटा समस्या जटिल एउटा क्रोनिक रूपमा आएको छ।
हस्तक्षेप गर्ने होइन। अब यही अवस्था कायम रह्यो भने के हुन्छ?
यो अवस्था कायम रहेर त त्यसले आत्मघाती नै हुन्छ। मलाई लाग्छ पार्टीले सुधार्नुपर्छ, कुनै न कुनै चाहिँ बिन्दुमा गएर सुधार्नुपर्छ। आज हामी तपाईँको त एउटा सबभन्दा नराम्रो परिस्थितिको एउटा होस बिन्दुमा पुग्यौँ।
अब यो बिन्दुबाट हामी फर्किएर त्यसलाई चाहिँ करेक्सन गर्दै जानुपर्छ। त्यो करेक्सन गर्नुको अरू विकल्प छैन।
अर्को विकल्प छैन। हस्, हामीलाई समय दिनुभयो, समय सकिएको छ।
र हस् हस् ल तपाईँलाई
दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो विचार राख्ने।
पनि धन्यवाद, रमेशजीलाई पनि धन्यवाद, यो माउन्टेन टिभीलाई पनि धन्यवाद।
हस् दर्शकबिन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। अर्को दिन फरक सन्दर्भ सामग्रीसहित आजको सन्दर्भ लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।